अब हाम्रो ठ्याक्कै एक्ज्याक्टली म्यानुअल नभनौँ, तर त्यो खण्ड थप्यो भने चाहिँ एकदमै अलरेडी सुन त छ, अब सुगन्ध अलरेडी हुन्छ जस्तो लागेको छ। धन्यवाद।
धन्यवाद सर। लक्ष्मण सरको केही छ भन्नुपर्ने?
यो बडो प्राविधिक काम रहेछ, पढ्न धेरै पढियो, लेख्न चाहिँ नसकेको रहेछ। मैले कहिले लेखेको पढ्छु, केही लेख्न सकिनँ, लेख्न सकेन मार्दैन। बडो गाह्रो काम गर्नु भएको रहेछ, एकदम कङ्ग्रेचुलेसन्स। मलाई चाहिँ के लागेको छ, अब सम्भव हुन्छ भने थाहा छैन, होइन, कुरा गर्न सकिँदैन। तर मलाई लागिरहेको छ के भने यसको चाहिँ अलिकति अडियो सोर्सेसहरू भयो भने कतिपय मानिसहरूले पढ्न नसक्ने मान्छेहरूले पनि सुन्न पनि यसबाट ज्ञान लिन सक्नुहुन्छ होला। अनि अर्को चाहिँ अब यसलाई आजकल त के भिजुअल सोर्सेस अडियोपिडिया भन्छ नि, त्यो टाइपले अलिकति र नेपाल मात्रै नभइकन यता चाहिँ संसारभरि पनि इङ्ग्लिसको नेपाली गर्ने, नेपालीको इङ्ग्लिस गर्ने सोर्सेसले त्यो सोर्सेस दिइसक्यो इजिली घर घरमा, बजारमा, खेतमा, बारीमा होइन, सबैले पढ्न सक्ने टाइपको अलिकति इजी टु एक्सेस भइदियो भने अझै सुन्दर सुगन्ध हुन्छ जस्तो लागेको छ। बुकको बारेमा त्यस्तो नराम्रो।
म्यामको केही छ छोटोमा?
मेरो पनि त्यस्तो क्रिटिकल पर्सपेक्टिभ केही पनि छैन। एकदमै वेल रिसर्च, एभिडेन्स बेस्ड किताब छ। टिचर्सहरू चाहिँ बेसिकली एउटा न्युरो साइन्टिस्टले पनि मैले एउटा प्रश्न राख्दाखेरि भन्नुभएको थियो कि "Teachers are who they teach, who they are" भन्नुभएको थियो कि जस्तै टिचर्सको प्रोफेसनल आइडेन्टिटी नै उहाँहरूले आफूले पढाइराख्नु भएको हुन्छ भन्नुभएको थियो। र यो चाहिँ किताबमा एकदमै झल्किन्छ, कम्युनिकेटिभ एप्रोचबाट एकदमै धेरै झल्किन्छ। सो मेरो त्यस्तो क्रिटिकल एस्पेक्ट केही पनि छैन। I think model, एउटा मोडल हामीले इम्प्लिमेन्ट गर्ने हिसाबले चाहिँ स्कुल्सहरूमा लग्न पायो भने एकदमै राम्रो हुन्छ।
फेरि एकचोटि म हार्दिक आभार व्यक्त गर्छु। मेदिन सरले जस्तै मैले पनि यो पुस्तक तिनचोटि पढ्ने मौका पाएको थिएँ। मलाई तिनचोटि पढ्दाखेरि मलाई पनि एकदमै फरक फरक अनुभूति भएको थियो। मजा आयो। नेपाली साहित्यमा, नेपाली शिक्षाको क्षेत्रमा यस्तो खालको पुस्तक विरलै लेखिएको छ। पुनः एकचोटि रघु सरलाई म हार्दिक बधाई भन्दै, अनि यत्रो विद्वत सभा, यति धेरै विद्वानहरू, देशको गिनेचुनेको व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, सबैलाई हार्दिक नमन गर्दै हामी चारजनाले के कस्तो भन्न सक्यौँ, के कस्तो बोल्न सक्यौँ, त्यसमा हामीले केही छुटाएको छ भने हामी माफी पनि माग्दै सर हामी हजुरहरूबाट अहिले बिदा लिन्छौँ। पुनः एकचोटि हजुरहरूमा म हार्दिक आभार व्यक्त गर्छु हामी चारैजनाको तर्फबाट। र।